पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर हजुरहरूको माझमा निधारमा रेखा हुँदाखेरि विशेष गरेर यसको प्रभाव कस्तो हुन्छ, कुन रेखाले शुक्र रेखा, शनि रेखा, गुरु रेखा, बुध रेखा, मङ्गल रेखा, चन्द्र रेखा, राहु रेखा, सूर्य रेखा, बुध रेखा आदि विशेष गरेर हुने गर्दछन्। यस्तो रेखामा मानिसको जीवन कस्तो हुन्छ, निधारले हाम्रो भाग्यलाई कसरी बताउने गर्दछ र कुन व्यक्ति कति सुखी कति धनी विशेष गरेर हुने गर्दछ भनेर म आज विशेष गरेर यसको विषयमा लिएर उपस्थित भएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट विशेष हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र म विशेष गरेर तपाईको लागि यो हेरी यो भागबाट यता कपालको तलबाट पहिलो भागमा चाहिँ शनि रेखा हुन्छ, बीचमा चाहिँ गुरु रेखा हुने गर्दछ, मङ्गल रेखा तेस्रो रेखामा यसरी मङ्गल रेखा हुने गर्छ, चन्द्र रेखा हेरियो हाम्रो यहाँ चन्द्र रेखा हुने गर्दछ भनेदेखि र यसै गरी सूर्य रेखा हाम्रो यहाँ हुने गर्दछ र बुध रेखा पनि तपाईको लागि यहाँ यस्तो तल्लो भागमा हुने गर्दछ। र यसै गरी मैले चाहिँ समग्रमा यो सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यस्तो रेखामा चाहिँ सबैभन्दा शुक्र रेखालाई हामीले हेरी यो भागलाई शुक्र रेखा मानिन्छ, यहाँ चाहिँ शुक्र रेखा मानिन्छ, यहाँ चाहिँ बुध रेखा मानिन्छ, अनि यसै गरी यतापट्टि तपाईको सूर्य रेखा मानिन्छ भनेदेखि हेरी यहाँ थिम चाहिँ तपाईको लागि यो भाग चाहिँ शनि रेखा, यो रेखा चाहिँ तपाईको गुरु रेखा, यो रेखा चाहिँ मङ्गल रेखा अनि चन्द्र रेखा हेरी यहाँ चाहिँ हुन्छ। यस्तो अवस्थामा चाहिँ विभिन्न रेखाले चाहिँ तपाईको जीवनमा के कस्तो फलको प्राप्ति गराउँछ भनेर म आज समग्रमा लिएर यो भिडियो उपस्थित भएको छु। सबैभन्दा पहिला हामीले हेरी यो रेखाबाट यदि तपाईको यसरी निधार खुम्चाउँदाखेरि यहाँ रेखा सबैभन्दा पहिला माथिको रेखा शनि रेखा हो। यदि निधारमा तपाईको लागि शनि रेखा निश्चय रूपमा छ भने व्यक्ति पूर्ण रूपमा लामो छ भने अलिकति चिन्ताजनक, अलिकति उदासीपन हुने गर्छ। जसको निधारमा दाहिने तर्फ चाहिँ यदि शनि रेखा देखिएको छ भने या सानो छ भने त्यो रेखा व्यक्तिलाई चाहिँ निकट भविष्यमा केही परेशानी, चिन्ता, बाधाहरू बढी हुने गर्छन्। शनि रेखा एक सानो रेखा बायाँ आँखातर्फ तपाईँको देउरे आँखातिर छ भनेदेखि पनि देउरे आँखाको माथिपट्टि यतापट्टि छ भने त्यस्तो व्यक्ति स्त्रीसँग या पुरुषसँग झगडा गर्ने अलिकति चञ्चल प्रवृत्तिको हुन्छ। अनि बायाँ आँखाको माथि देउरे आँखापट्टि तपाईँको यो माथिपट्टि यदि हेरी यहाँ माथिपट्टि यदि शनि रेखा निस्केर तपाईँको सानो रेखा बनेको छ भने त्यस्तो व्यक्ति चाहिँ प्रेममा सफल हुँदैन या ब्रेकअप हुन्छ र उसलाई चाहिँ पुरुष स्त्री भए पुरुषको माया या अरू पुरुष भए स्त्रीको माया चाहिँ प्राप्ति हुँदैन भनेर बताइएको छ भनेदेखि यदि कसैको शनि रेखा दाहिने आँखापट्टि माथिपट्टि छ भनेदेखि यस्ता व्यक्तिहरू विशेष गरेर यस्ता रेखाले चाहिँ युभी आकारको बनाउन सक्छ। यस्ता व्यक्ति चाहिँ जीवनमा परेशानीको सामना धेरै गर्नुपर्ने हुन्छ। शनि रेखाको समीप कुनै खण्डहरू बनेको छ, काटिएको छ भने त्यो सिधा छैन भने अलिकति प्रभाव पर्छ भने यदि सिधा छ भने फेरि त्यस्ता व्यक्तिहरू बुद्धिजीवी, बुद्धिमान पनि हुने गर्दछन्। अनि शनि रेखा अलिकति टेढो छ, खण्डित रूपमा भएको छ भनेदेखि अलिकति बाङ्गो बाङ्गो छ भनेदेखि त्यो मानिस चाहिँ अलिकति चिडचिडापन, अलिकति रिसा, घमण्डी स्वभावको हुन्छ भनेदेखि शनि रेखा यदि तपाईको लागि शनि रेखा अलिकति तलपट्टि कुनै त्रिभुजहरू बनेको छ, जस्तो यो शनि रेखा मैले यहाँ भने हजुरहरूलाई शनि रेखा, यो शनि रेखाको तलपट्टि कुनै त्रिभुजहरू बनेको छ भने त्यस्तो व्यक्ति धर्म परिवर्तन गर्छ, आफ्नो धर्म त्याग गर्छ र त्यस्ता व्यक्तिहरू विवाह पनि इन्टरकास्ट जातीय व्यापार विवाह हुने गर्छ। शनि रेखाबाट आएर एक टेढो रेखा गुरु रेखा या गुरु रेखाले काटिएको छ भने निधारमा जस्तो हाम्रो हस्तरेखाहरू हेर्नुभएको छ, त्यस्तै गरी यदि तपाईँको यो निधारको रेखाबाट यसरी अब यदि काटिएको छ भने पनि त्यो सूर्य रेखा माथि छ भनेदेखि पनि र सूर्य रेखाबाट माथि गएको छ भने पनि पुनः गुरु रेखाले यदि गुरु रेखाले काटिएको छ भने पनि त्यस्तो व्यक्ति साधनको क्षेत्रमा, धर्मको क्षेत्रमा, योगाको क्षेत्रमा सफलता प्राप्ति गर्छ। अनि त्यसैपछि शनि रेखा पटक पटक तपाईँको जुन यो शनि रेखा भयो यहाँबाट शनि रेखा यदि खण्डित भएको छ, काटिएको छ भने गुरु रेखाको साना साना छन्, मङ्गल रेखाबाट दुष्पूर्ण छ भने सूर्य र चन्द्र रेखाबाट राम्रो छ भने फेरि व्यक्ति सामान्यतः त्यस्ता व्यक्ति चञ्चल स्वभावका हुन्छन्, तर कदा कतै उसको चाहिँ जीवनमा परेशानी, चिन्ताको विषयहरू बढिरहने गर्छ। अनि शनि रेखा लामो सिधा तपाईँको खण्ड भएको छैन भने निश्चित रूपमा यस्ता व्यक्ति बौद्धिक विचारवाला र समझदार र दूरदर्शी, एकदमै अन्तर्देशी हुने गर्दछन्। अनि शनि रेखा यदि पूर्ण रूपमा खण्डित छ, गुरु रेखा लामो छ, सिधा छ भने मङ्गल रेखा पनि बिचमा काटिएको छ भने सूर्य रेखा धनुष्कार छ भनेदेखि शुक्र रेखा बिचमा काटिएको छ भने त्यस्ता व्यक्तिहरू सत्य भाषी, सरल र विनम्र स्वभावका विशेष गरेर नेता हुने गर्दछन्, राजनीतिक क्षेत्रमा त्यस्ता व्यक्तिहरूलाई फाप्ने गर्दछ। अनि शनि रेखा र गुरु रेखा यदि कसैको बीचमा अर्धचन्द्रको निशान बनाएको छ भने त्यस्ता व्यक्तिहरू सूर्य चन्द्र परम्परा त्यस्तो छ भनेदेखि सौभाग्यशाली मान्ने गरिन्छ। यदि शनि रेखाको बीचमा तपाईको बीचमा काटियो, टेढो छ, गुरु रेखाको बीचमा आएको छ, गुरु रेखा पनि तपाईको टेढो भएको छ भने त्यस्ता व्यक्तिलाई मङ्गल र सूर्य रेखाले दाईँ सर्पाकार बनाएको छ भने अलिकति अप्ठ्यारो परिस्थिति हुने गर्दछ। शनि रेखा यदि सानो छ, गुरु रेखा बीचमा खण्डित भएको छ, मङ्गल रेखा यदि लामो छ र त्यसपछि चाहिँ तपाईको टेढो छ, अधिक झुकिएको छ भनेदेखि बीचमा शुक्र रेखा बीचमा काटिएको छ भने दाहिने आँखातिर गएर तपाईको लागि यसले काटियो भने त्यो अभिमानी, कोद्री, मित्रद्वारा तिरस्कार र मित्र कम हुने, शत्रु धेरै हुने, आभुक गुणवाला विशेष गरेर हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ। शनि रेखा गहिरो र टेढो छ भने, गुरु रेखा लामो छ भने, झुकिएको छ भने, सूर्य रेखा बीचमा खण्डित छ भने व्यक्ति सुन्दर, सुखी, उदार, विद्यमान र धर्मात्मा, भाइ बन्धुसँगको विशेष गरेर उसले चाहिँ सुख अनि समृद्धि, सम्मानको प्राप्ति गर्ने गर्दछ भनेर बताइएको छ। यदि शनि अनि र गुरु रेखाको माथि चन्द्र आकार शनि रेखा यदि साना साना छन् भने दुईटै यो आँखाको भौमाको बीचमा परम्परा त्यस्तो मिलिएको छ भने जातक धनी र असत्य अनि भाषी र कामुर विशेष गरेर अभिचारी हुने गर्दछ भनेर बताइएको छ। शनि रेखाबाट धनुष्कार छ भने, गुरु सर्पाकार छ भने, मङ्गल रेखा लामो छ भने, सूर्य रेखा शाखाहरू युक्त भएका छन् भने, सूर्य रेखाको बीचमा काटिएको छ भने पराक्रमी, लोभी, अशान्त तथा असफल जीवनवाला व्यक्ति हुने गर्दछ। शनि रेखा लामो हुनु, गुरु रेखाको सर्पाकार हुनु, जातक आफ्नो पत्नीसँग, आफ्नो श्रीमतीसँग भय र कष्ट या पुरुषसँग भय र कष्ट रहन्छ। शनि रेखा सिधा बीचमा दुईटा रेखाको द्वारा काटिएको छ भने व्यक्ति मङ्गल गुरु रेखाको बीचमा खण्डित भएको छ भने सम्पत्तिमा अलिकति फस्ने, डुब्ने अलिकति खतरा बढी हुने गर्दछ। अनि दाहिने आँखाको माथिपट्टि, जस्तै यो दाहिने आँखाको माथिपट्टि शनि रेखामा बी निशान, भी निशान परेको छ भनेदेखि आर्थिक नोक्सानको त्यस्ता व्यक्तिले धेरै सामना गर्नुपर्छ। शनि रेखाको माथिपट्टि यदि शुक्र रेखा निच तल छ भनेदेखि दुईटा रेखा निस्केका छन् भने उसले जीवनमा धेरै ऋण लिनुपर्ने हुन्छ। शनि रेखाको माथिपट्टि यदि तपाईको सर्पाकार एउटा आन्डी जस्तो बनाएर अनि रेखा तपाईको निस्केको छ भने व्यक्ति आर्थिक स्थितिमा कमजोर हुन्छ, त्यस्ता व्यक्तिलाई पैसा धेरै प्राप्ति हुँदैन र अनेक प्रकारको कष्टहरू, बाधाहरूको सामना गर्नुपर्छ। गुरु रेखाको बारेमा मैले अब कुरा गर्दैछु हजुरहरूलाई। यदि गुरु रेखा विभिन्न प्रकारका गुरु रेखाहरू हुने गर्दछन् है, मैले तपाईलाई बताएको छु, हेरेर एकदम राम्रोसँग हेर्नुहोला। निधारमा पाउने गुरु रेखा व्यक्तिलाई, जातकलाई कुनै पनि अनैतिक नियम, समय, साफ सफाई, वेद, भावन, आध्यात्मिक र आध्यात्मिक चिन्तन र आत्मचिन्तन, ज्ञान, श्रद्धा र भक्ति, उपासना आदिको बारेमा मानिन्छ भने जुन व्यक्तिको निधारमा गुरु रेखा पर तलपट्टि अनि दाहिनेपट्टि घुमिएको छ भने त्यस्तो व्यक्ति स्वास्थ्यको समस्या, परेशानीको भोग गर्नुपर्छ। यदि गुरु रेखा मध्यममा बीचमा भी आकारको घुमेको छ भनेदेखि पूर्ण त्यस्तो व्यक्ति सिधा नभइकन उस व्यक्तिले जीवनमा अत्याधिक धन खर्च गर्छ, पैसाहरू धेरै खर्च हुन्छन्। गुरु रेखा दुई भागमा काटिएको छ भने आर्थिक सङ्कटको सामना गर्नुपर्छ र मनमा अशान्ति रहन्छ। यदि गुरु रेखा अखण्ड रूपमा स्पष्ट छ भनेदेखि व्यक्ति इमान्दारी र स्वयं ज्ञानी उपासक हुन्छ। गुरु रेखा यदि टेढो छ, खण्डित छ र व्यक्ति जीवनमा चाहिँ उसले भक्ष्यवाद बढी गर्ने हुने गर्दछ। गुरु रेखा यदि सूर्य रेखाको तलपट्टि त्रिभुजको निशान छ भने व्यक्ति दैवीय शक्तिको प्राप्त गर्छ। अनि सूर्यको क्षेत्रमा माथि गुरु रेखा एक सानो सर्पाकार रेखाले काटिएको छ भने व्यक्ति सिद्धिको प्राप्ति गर्छ। यस्तो व्यक्ति गृहस्थी जीवनमा असफल हुने गर्दछ है। अब जस्तो यहाँबाट यसरी काटिएको छ भने अनि गुरु रेखामा सूर्य रेखाको वृत्ति बनेको छ भने व्यक्ति सांसारिक दुःखको शिकार अनि भ्रमित हुने गर्दछ। यदि गुरु रेखा सानो छ, मङ्गल रेखा गहिरो छ, शनि रेखा टेढो छ निधारमा भनेदेखि हेर्नुहोस् है, अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको अलिकति फुटेको छ, पूर्ण छैन, सूर्य रेखाको बिचमा खण्डित छ भने व्यक्ति उपद्रव, मनमस्दी, कठोर र स्वभावको झगाडु स्वभावको हुने गर्दछ। मङ्गल रेखाको बारेमा अब चर्चा गरौँ। मैले शनि र गुरुको रेखाको बारेमा चर्चा गरेँ। पहिलो शनि रेखा, गुरु रेखा अनि मङ्गल रेखा, यसरी है।
यदि मङ्गल रेखाले कार्य सफलता, आर्मी, पुलिस आदिको बारेमा गर्छ। यदि निधारमा मङ्गल रेखा यदि टुक्रा टुक्रामा बाँटिएको छ, अखण्ड छ भने सासको कमी हुने, गुप्त शत्रुको सामना गर्नुपर्ने, रगतको समस्याको सामना गर्नुपर्ने हुन्छ। मङ्गल रेखाबाट तपाईँको यसरी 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 धर्का निस्केका छन् भने व्यक्ति र सखाइहरू निस्केका छन् भने सूर्य रेखाको तर्फ गइरहेको छ भने र बिचमा काटिएको छ भने त्यो व्यक्तिले आर्थिक समस्याहरू निकै भोग गर्नुपर्छ। यदि मङ्गल रेखा बिचमा सानो छ र आर्थिक समस्याको सामना गर्नुपर्छ, सानो छ भने आर्थिक समस्याको सामना गर्नुपर्छ। यदि मङ्गल रेखा सूर्य रेखासँग सिधा शाखा बनाएको छ भने यस्तो अवस्थामा चाहिँ व्यक्तिले शीघ्रता राम्रो नोकरी, व्यापार, व्यवसाय, उन्नति, प्रगति, लाभहरू प्राप्ति गर्दछ। मङ्गल रेखा यदि लामो छ, निर्दोष छ र मोटो रूपमा छ भने व्यक्ति बलवान, सैनिक, साहसिक र प्रविधि बन्ने गर्छ। यस्ता व्यक्तिहरू मङ्गल रेखा व्यक्तिलाई झगाडु र कोद्री स्वभावको पनि बनाउने गर्छ। मङ्गल रेखा यदि सर्पकार बनाएको छ, टेढोमेढो टेढोमेढो छ भनेदेखि यस्तालाई चाहिँ वर्ज निशानहरू छन् भने मानसिक प्रभावित र निराश भएर आत्महत्या आतुर हुन्छ। यदि मङ्गल रेखा टेढो छ, बिचमा भाँचिएको छ, दुष्पूर्ण छ, राम्रो छैन, अधिकांश असफल, यस्ता व्यक्तिहरू अनेक प्रकारका कष्ट बाधाहरू भोग्ने गर्दछन्। यसै गरी सिधा स्पष्ट रूपमा मङ्गल रेखा भयो भने जातक व्यक्तिले सबै कार्यमा सफलता प्राप्ति गर्छ। सास र आँट बल पराक्रमको वृद्धि हुन्छ, अधिक सफलता प्राप्ति हुन्छ। मङ्गल रेखा अनि शनि रेखाको बिचमा यदि टुटेको छ, छिँदेको छ, रेखा पुरा बिचमा छैन अनि तपाईको बिचमा झुकेको छ भने यस्ता व्यक्तिहरू धनी, दूरदर्शी, सौभाग्यशाली र शनि रेखा गुरु रेखा खण्डित भएमा तपाईको अशुभ फल र व्यक्तिले स्वयंले आफ्नो जीवनलाई बर्बाद गर्दछ भनेर बताइएको छ भने मङ्गल रेखा यदि चन्द्र रेखातर्फ झुकिएको छ भने उसमा सानसाना मसाहरू छन् भनेदेखि त्यस्तो स्थानमा लामो र गहिरो यदि गुरु रेखा छ भनेदेखि कठोर कठोर हिंसक आत्महत्या, अरूलाई मार्ने जस्ता स्थिति हुन्छन्। मङ्गल रेखा यदि सानो छ भने, गुरु रेखा टेढो छ भने, शनि रेखा सिधा छ भने व्यक्ति अत्यन्त भाग्यशाली हुने गर्दछ। मङ्गल रेखाको बिचमा एकदमै छिँदेको मङ्गल रेखा पुरा नभएको, बिचबिचमा छिँदेको, सूर्य रेखा लामो भएको व्यक्ति चाहिँ धनी, दयालु र एवं बुद्धिमान र व्यक्ति अनेक सुख प्रदान गर्छ भनेर बताइएको छ। अब मैले सूर्य रेखाको बारेमा चर्चा गर्दैछु। यदि सूर्य रेखा, हामीले सूर्य रेखा यसको बारेमा मैले बताउँदैछु। सूर्य रेखा यहाँ हुन्छ। सूर्य रेखा विभिन्न प्रकारका विभिन्न फल प्राप्त गराउँछ र हामीले यदि सूर्य रेखालाई धन, सम्पत्ति, ऐश्वर्य, सम्मान, पर्व, खर्चिलो र वैदिक क्षमता आदिको बारेमा चर्चा गर्ने गर्छौँ। सूर्यरेखा यदि लामो छ भने निर्दोष शुभ मानिन्छ। यदि विज्ञान अनुसार सूर्यरेखा व्यक्तिलाई धन, सम्पत्ति, सफलता, क्षमता, बल, बुद्धि र सरकारी क्षेत्र, राजपद प्रतिष्ठाको वृद्धि गर्ने गर्छ। जुन व्यक्तिको निधारमा सूर्यरेखा स्पष्ट रूपमा पूर्ण छ भने त्यो व्यक्ति संसारकै सुखी, धनी र क्षमतावान र कसैसित नडराउने हुन्छ। सूर्यरेखा दोषी छ भने, यदि भाँचिएको छ भनेदेखि व्यक्ति लोभ बढ्छ, अधिक लालची हुन्छ, स्वार्थी बन्छ र ऐश्वर्यको सम्मानमा वञ्चित हुने गर्दछ। यस्ता व्यक्तिहरूले धेरै कष्ट, धेरै दुःखहरू पनि भोगिरहेका हुन्छन्। जीवनमा पटक पटक कष्टको सामना गर्नुपर्ने हुन्छ त्यस्ता व्यक्तिलाई, भने जस्तो हुँदैन। काममा तपाईको लागि अलिकति बाधाहरू आइदिन सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिलाई चाहिँ अलिकति पूर्णता नहुन सक्छ, धन सम्पत्तिमा वञ्चित हुन सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिलाई कई प्रकारको बाधाहरू, अवरोधहरूको समस्याको पनि सामना गर्नुपर्ने हुन्छ। र सूर्य रेखालाई गोलकारमा छ भने स्पष्ट रूपमा त्यस्ता व्यक्ति विचारका धनी हुन्छन्, कार्यमा सफलता प्राप्ति गर्छन्। सूर्य रेखा दोषपूर्ण खण्डित भयो भने व्यक्ति फेरि छुचोपन, लोभीपन, वैदिक क्षमताको प्रभाव कम हुन्छ भने यदि निधारमा तपाईको शनि रको क्षेत्रमा अर्धचन्द्रकार बनेको छ भने ती रेखाहरू देखिएका छन् भने गुरु मङ्गलको लामो छ र सर्पकार छन् भने व्यक्ति दुखी, भयभीत र चिन्तित रहन्छ, चञ्चल हृदयको हुन्छ। यदि तपाईको लागि विशेष गरेर समाधान रहनुपर्छ त्यस्ता व्यक्तिलाई। र शनि यदि क्षेत्रमा चन्द्रकार रेखाहरू भयो भने त्यसलाई चाहिँ जलहानिद्वारा अनेक प्रकारको कष्ट हुने गर्छ। शनि रेखाको तलपट्टि भागमा यदि सूर्य रेखा भाँचिएको छ, गुरु रेखा लामो छैन, धनुष्कार चिन्ह छ, मङ्गल रेखामा शङ्खयुक्त छ, सूर्य रेखामा सर्पाकार छ, शुक्र रेखामा चाहिँ तपाईको माथिपट्टि भागमा काटिएको छ भने व्यक्तिले चाहिँ अनेक प्रकारको गुणवान, विद्वान, धर्मात्मा र उपदेश र यशस्वी बन्ने गर्छ, यात्रा प्रेमी हुने गर्छ। शनि रेखा गहिरो र गुरु रेखा सानो, मङ्गल रेखा गहिरो र पातलो, सूर्य रेखामा झुकिएको छ भनेदेखि रेखाहरूले काटिएको छ भने त्यस्तो काम, कोदरी, कलहप्रिय र झगाडु र हात हतियारबाट चोट खाने गर्छ। अब चन्द्ररेखाको बारेमा चर्चा गरौँ। मैले चन्द्ररेखा यहाँ चाहिँ भनेको छु हजुरलाई। चन्द्ररेखाको बारेमा चर्चा गर्ने हो भने चन्द्ररेखा हुने व्यक्तिहरू कल्पना शक्ति, क्षमता, बल, वृद्धि आदि गर्ने गर्छ। चन्द्ररेखा उत्तम भएमा पूर्ण व्यक्ति जातक कल्पनाशील, देशान्तरण भावना, वैदिक क्षमता र चञ्चलता वृद्धि हुने गर्छ। दोषपूर्ण यदि चन्द्र रेखा टुटेको छ, भाँचिएको छ भने त्यस्तो अवस्थामा क्षमता कम हुन्छ, बुद्धि कम हुन्छ, मान्छे डराउँछ, ऐठन हुन्छ। त्यस्ता व्यक्तिलाई अनेक प्रकारका कष्ट हुन्छन्, तनाव बढी हुन्छ। र जसको कुण्डलीमा निधारमा चन्द्ररेखाको अभाव कम छ भनेदेखि धनुष्कार छ भने व्यक्तिले यात्रा गर्नुपर्छ र राम्रो मानिँदैन, फेरि पनि केही चिजको अभाव रहन्छ। यदि स्पष्ट रूपमा गोलकार युक्त छ भनेदेखि राम्रो विचार, यात्रा आदि गर्नुपर्छ, प्रेम भावमा राम्रो हुन्छ। यदि चन्द्ररेखामा विभिन्न रेखाहरू छन् भने, धेरै रेखाहरू छन् भने अनेक प्रकारको गुणहरू पाइन्छन्, तर दीर्घायु हुँदैन। र शुक्र रेखा, अब शुक्र रेखाको बारेमा प्रवत गरौँ। शुक्र रेखा एक स्त्री कारक हुन् र शुक्र धन, सम्पत्ति, सुख, प्रेम, साँचो प्रेम, विपरीत लिङ्गीप्रति आकर्षित मानिन्छ। यदि शुक्र रेखा अखण्ड रूपमा स्पष्ट छन् भने त्यसले स्त्री सुखको प्राप्ति गर्छ र महिलाहरूले भए पुरुषको सुख प्राप्ति गर्छन्, राम्रो प्रेमी हुन्छन्, दाम्पत्य जीवन सुखमय रहन्छ। यदि शुक्र रेखा खण्डित छ, टुटेको छ भने दाम्पत्य जीवनमा सुख प्राप्ति हुँदैन, प्रेम जीवनमा खटपट हुन्छ, दाम्पत्य जीवनमा खटपट हुन्छ। यदि निधारमा चार रेखा मध्येमा शुक्र रेखा, शनि रेखा कुनै सानो छन् भने, काटिएको छन् भने व्यक्ति बुद्धि र सच चरित्र स्वभावको हुने गर्छ। यदि शुक्र रेखा तपाईको सानो छ, चन्द्र रेखाको तर्फ जगेको छ भने आर्थिक खराब स्थिति, ऋण लाग्ने, ऋण लिनुपर्ने हुन्छ। अनि बुध रेखाको बारेमा चर्चा गरौँ। बुध रेखा एक बुद्धिजीवी, वाक कटता शक्ति, वैदिक गुण अनि क्षमता अनि राम्रो कामहरू सम्झने, गणित विषयलाई आदि हुने गर्छन्। यदि बुध रेखा निर्दोष एवं स्पष्ट छ भने व्यक्ति मित्रई, सहयोग अनि अत्यन्त सफलता हुन्छ। यदि रेखा काटिएको छ भने उसलाई डर, दुःख अनि भोग्नुपर्ने हुन्छ। बुध राम्रो छ भने शक्ति बल प्रदान गर्छ, व्यापारमा राम्रो गर्छ। र यदि दोषपूर्ण छ भने यो व्यक्तिले वाद विवाद, अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका असफलता भोग्नुपर्ने हुन्छ भने बुध रेखा स्पष्ट रूपमा मोटो छ तर तलपट्टि चन्द्रकार भएको कारणले विद्वान र चलाखी मान्ने गरिन्छ। यदि बुध रेखाको क्षेत्रमा व्यक्तिले बोल्ने क्षमता, यदि बुध रेखा स्पष्ट रूपमा भए बोल्ने क्षमता बढी हुन्छ। र निधारमा यदि तपाईको बुध रेखाको आसपासमा सर्पाकार रेखा, बुध रेखा छ भनेदेखि दुईटा रेखा निस्केका छन् भने व्यक्ति अत्यन्त राम्रो र स्त्री मध्यमबाट रहने हुने गर्छ। निधारमा अनेक रेखाहरू हुने गर्छन्, त्यस कारणले गर्दा मैले आज रेखाको बारेमा हजुरलाई बताएको थिएँ र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मैले शुक्र रेखाको बारेमा, मङ्गल रेखाको बारेमा, चन्द्र रेखाको बारेमा सम्पूर्ण कुराहरू गरेको छु। हजुरहरूले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नुभयो होला। र यसै गरी यदि गुरु रेखामा सखाइहरू निस्क्यो भने व्यक्ति असत्यभाषी, दुष्टभाषी पनि हुन्छ। यदि गुरु मङ्गलको रेखाको बिचमा टुटिएको छ भने त्यो निरन्तर धनको अभाव रहन्छ। यी सबै कुराहरू हजुरले हेर्नुभयो। र यसै गरी मैले अन्य अरू भिडियो पनि हजुरहरूको माझमा लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र अन्य अर्को भिडियोमा चाहिँ मानव शरीरमा कपालको रङको प्रभावहरू के कस्तो हुन्छ त्यसका बारेमा मैले तपाईलाई जानकारी दिनेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।